प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले देशमा लोकतान्त्रिक मूल्य मान्यता सुदृढ गर्दै संवैधानिक प्रणालीलाई मजबुत बनाएको बताएकी छन्। काठमाडौँमा निर्वाचन आयोगद्वारा आयोजित जलपान समारोहलाई सम्बोधन गर्दै उनले फागुन 21 गते सम्पन्न निर्वाचनलाई ऐतिहासिक उपलब्धिको रूपमा व्याख्या गरिन्।
यसपालि हामीले केवल एक थान निर्वाचन मात्र गराएका छैनौँ। सुरक्षा, स्वच्छता, मितव्ययिता र समयको पालनामा एउटा मानक नै स्थापित गर्न सफल भएका छौँ। विशेष परिस्थितिमा सम्पन्न यस निर्वाचनले थुप्रै नवीन र सकारात्मक अभ्यासहरू स्थापित गरेको छ। निर्वाचन घोषणा पश्चात पनि मतदाता नामावलीमा नाम दर्ता गर्ने अवसर प्रदान गरी ठूलो सङ्ख्यामा युवा मतदातालाई समेट्न सफल भयौँ। राष्ट्रिय परिचय पत्रको तथ्याङ्क प्रणाली अन्तर्आबद्धता गरी मतदाता दर्ता प्रक्रिया सहज बनायौँ। मौजातमा रहेका सामग्रीको पुनः प्रयोग गऱ्यौँ। उपलब्ध भएसम्मका सबै स्वदेशी सामग्री उपयोग गऱ्यौँ। त्यसै गरी आयोगले सरकारी निकाय मार्फत सामग्री खरिद गर्ने नीति अवलम्बन गरेको पाइयो। तसर्थ मितव्ययितामा पनि एउटा ऐतिहासिक नजिर कायम गर्न सकेका छौँ।
कठिन र चुनौतीपूर्ण राजनीतिक तथा सुरक्षा अवस्थाबीच पनि तोकिएकै समयमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु सरकारको ठूलो सफलता भएको उनको भनाइ थियो। प्रधानमन्त्री कार्कीले गत भदौमा भएको जेनजी विद्रोहपछिको जटिल परिस्थितिमा सरकारले निर्वाचन सम्पन्न गराउनु महत्वपूर्ण उपलब्धि भएको उल्लेख गरिन्। उनले आफूहरूले जिम्मेवारी सम्हाल्दा देशमा कानूनी र राजनीतिक शून्यता रहेको तर छोटो समयमै निर्वाचन सम्पन्न गर्दै देशलाई पुनः संविधान र लोकतन्त्रको मार्गमा फर्काउन सफल भएको बताइन्। साथै निर्वाचन सफल बनाउन योगदान गर्ने सुरक्षा निकाय, राष्ट्रसेवक, कर्मचारी, राजनीतिक दल, सञ्चार माध्यम तथा अन्तर्राष्ट्रिय समुदायप्रति आभार व्यक्त गरिन्। समारोहमा उनले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई दिँदै जनताले स्थिर सरकार र सुशासनका लागि स्पष्ट जनादेश दिएको विश्वास व्यक्त गरिन्। यसै अवसरमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको नेतृत्वमा आयोगले देखाएको व्यावसायिक दक्षताको पनि प्रशंसा गरियो। कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, विभिन्न संवैधानिक निकायका प्रमुखहरू तथा कूटनीतिक नियोगका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।